यहाँ झिकाउने, कसरी त्यो घटना घट्यो। पहिलो सुरु दीपक राईसँग सम्पर्क हुँदाखेरि मैले टेलिफोनमा भनेको, उसको आमाले भनेको चाहिँ होइन, त्यहाँका चाहिँ नि।
तपाईहरुलाई यो सनमको मृत्यु भएको चाहिँ तपाईहरुलाई शङ्का लागेको छ?
हजुर, शङ्का त अब पुरै शङ्खै लागेर हो होइन। अब अहिले त्यो उसको।
धन्यवाद। सनम राईसँग जानुभएको थियो दीपक राई भन्ने, उहाँकै मार्फतबाट भारतको दिल्लीमा रोज हामी सनम राईको श्रद्धा सुमन सहित उहाँको न्यायको निम्ति हामी यस भानुचोकमा आज उपस्थित भएका छौँ।
नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला तपाईले देखिराख्नु भएको यो दृश्य धरान स्थित भानुचोकको हो, जहाँ यति बेला धरान 17 एकजना भाइको मृत्यु भएको छ। उक्त भाइलाई चाहिँ श्रद्धाञ्जली व्यक्त गर्नको लागि, श्रद्धाञ्जली अर्पण गर्नको लागि यो मार्च तपाईले देखिराख्नु भएको छ। केही महिना अगाडि भाइ चाहिँ इन्डिया जाने क्रममा पटनामा चाहिँ रेलबाट खसेर मृत्यु भएको भनिएको छ र भर्खरै उक्त भाइको चाहिँ अन्त्येष्टि पनि गरिसकिएको छ। हिजो कामहरू सिद्धिसकेको छ र आज श्रद्धाञ्जली दिनको लागि चाहिँ यो भानुचोकमा उपस्थित देख्नुहुन्छ। धेरैभन्दा धेरै चाहिँ धरान 17को दाजुभाइहरू नै देखिन्छ, दिदीबहिनीहरू पनि देखिन्छ यतातिर दर्शक महानुभावहरू। तर यो भाइ सनमको मृत्यु भइरहँदाखेरि उक्त मृत्युलाई चाहिँ सहज मृत्यु भनेर भनिराखिएको छैन, शङ्कास्पद रूपमा हेरिएको छ। दर्शक महानुभावहरू, तपाईहरूलाई म जानकारी गराउन चाहन्छु, किनभने चाहिँ उनीसँग गएका साथी आजसम्म सम्पर्कमा छैनन्, उनी कहाँ छन् भन्ने कुरा छ र शङ्कास्पद रूपमा हेरिएको छ। त्यसैले गर्दाखेरि यो भानुचोकमा चाहिँ श्रद्धाञ्जली अर्पण कार्यक्रम राखिएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। र मृतक भाइ सनम राईको दिदी अथवा बहिनी कोही यहाँ आउनुहुन्छ भन्ने सुनेको छु र खास कुरा के हो उहाँलाई पनि सोध्नेछु। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनको लागि अनुरोध गर्न चाहन्छु।
निम्ति 2082 साल 4 महिना 7 गतेका दिन यहाँबाट आफ्नो रोजगारीका निम्ति दुई चार पैसा लाउला, कमाउला, खाउला भनेर आफ्नो साथीभाइसँग हुन्छ नि त केही आफ्नो परिवारका निम्ति पेट पाल्नका निम्ति भारतको दिल्लीमा रोजगारीका निम्ति जानुभएको थियो। तत्पश्चात 2082 4 महिना 8 गतेका दिन लगभग बिहानको 1 बजेतिर उहाँको दुर्घटना भयो र त्यो दुर्घटना पनि हामीले सामाजिक सञ्जाल मार्फत बिहानको 9 बजेतिर हामीले यस जनकपुरका एकजना पत्रकार महोदयबाट हामीले उहाँबाट पत्रचार भएपछि विभिन्न सञ्चार माध्यम तथा विभिन्न मिडिया तथा फेसबुक मार्फतबाट हामीले थाहा पायौँ र उहाँको पनि हामीले चिन्जानको अवस्था गर्दाखेरि नागरिकताबाट हामीले प्रश्न भयो कि हाम्रै धरानका युवा, हाम्रै भाइ, छोरा, चेला, हाम्रै तपाईँहरूकै घनिष्ठ साथी सनम राई हाम्रै धरान 17 एकजना युवा हुनुहुँदो रहेछ भनेर हामीले थाहा पायौँ। र तत्पश्चात हाम्रो सबैलाई खबर गर्दाखेरि मिडियादेखि लिएर सबैलाई खबर गर्दाखेरि उहाँको आफन्तजनसम्म पुर्याउँदाखेरि लगभग उहाँहरू जाँदाखेरि रातिको 9 बजे पुगिसकेपछि पनि त्यहाँ सनम राई जस्ताको त्यस्तै एउटा अक्सिजन र ब्यान्डेज राखेर राखिएको थियो र घटनाक्रम कहाँ भयो के भयो भन्ने कुरा त छँदैछ। एकजना युवा जो हाम्रा सनम राई जानुभएको थियो, सनम राईसँग जानुभएको थियो दीपक राई भन्ने, उहाँकै मार्फतबाट भारतको दिल्लीमा रोजगारीका निम्ति जाने भनेर उहाँकै सरसल्लाह अनुसार चाहिँ उहाँ जानुभएको थियो र जाँदाखेरि घटनाक्रम भइसक्दाखेरि हाम्रो भाइ सनम राईलाई घटनाक्रममा भारतको सोनपुर स्टेसनमा भेटेको, चिन्ताजनक अवस्थामा भेट्यो र भेटे पश्चात अस्पताल लग्यो। अस्पतालमा पनि धेरै ढिलाइ भएको कारण गर्दाखेरि उहाँको मृत्यु 2082 4 महिना 9 गते भयो र हुँदा पनि हामीले भाइको विभिन्न विभिन्न घटनाक्रम कसरी भयो, किन भयो भन्दाखेरि हामीले कन्ट्याक्ट गर्नु खोज्दाखेरि जो व्यक्ति थियो त्यो व्यक्ति हालसम्म पनि कन्ट्याक्ट विहीन हुनुहुन्छ र हालसम्म पनि कुनै पनि प्रतिक्रिया, कुनै पनि केही पनि आएको छैन। तथापि हाम्रो आजसम्म हामीलाई मिडियाकर्मी, मिडियाबाट हामीलाई धेरै साथ सहयोग मार्फत चाहिँ हामीले धेरै कुरा अघि बढिरहेको छ। यहाँका स्थानीय जनप्रतिनिधि सम्पूर्णबाट पनि हामीलाई सहयोग भइरहेको छ र सम्पूर्णबाट हामी सम्पूर्ण युवाहरू, धरानका सम्पूर्ण युवाजनहरू र आफन्तजनहरू र सनम राईका निम्ति न्यायका निम्ति लागि पर्नुहुने हाम्रा साथीभाइहरू सम्पूर्णबाट हामीलाई पनि साथ सहयोग भइरहेको छ। तथापि आज यस भानुचोकमा सनम राईको श्रद्धाञ्जली श्रद्धासुमनका निम्ति सम्पूर्ण यस बुद्धिजीवी, पत्रकार महोदय, समाजसेवी सम्पूर्ण साथीभाइहरू भेला भइदिनु भएकोमा हामी धेरै आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हामी आज पनि होइन, भोलि मात्र होइन, सदैव सनम राईको निम्ति हामी लडिरहनेछौँ र न्यायको निम्ति हामी लडिरहनेछौँ। किनभने हाम्रो छोरा मात्र होइन, भोलि गएर अरू छोराहरू पनि त्यसरी नहोस्। हाम्रो सनम राई मात्र होइन, सनम राई जस्ता धेरै युवाहरू पनि त्यसरी नभेटियोस्, त्यसरी कुनै पनि अवस्थामा नजाओस् भन्ने कारणले गर्दाखेरि आज हामी एउटा न्यायको निम्ति पनि हामी यस भानुचोकमा उहाँको श्रद्धासुमन तथा न्यायको निम्ति पनि हामी आज आवाजको साथ हामी सम्पूर्ण युवाहरू, सम्पूर्ण बुद्धिजीवी सङ्गठन, सम्पूर्ण पत्रकार महोदय, सम्पूर्ण जनप्रतिनिधि हामी भेला भएका छौँ। र हाम्रो घटना भनेको हामीले हाम्रो भाइ किन त्यसो भयो, हामी भाइ कहाँ पुग्यो र भाइलाई किन त्यसरी गरियो भन्ने कुरा छ। आजसम्म हामीले खोजीनीति गर्दा पनि सम्पर्कविहीन भएको छ। जो हाम्रो भाइ सोनपुरमा भयो र हाम्रो त्यहाँबाट पनि हाम्रो भाइलाई 45 मिनट लाग्ने PMCH हस्पिटलमा लग्यो, लग्दा पनि बेबारिसी अवस्थामा राखियो, राखिएर पनि लास्टमा केही पनि उपचार नभएपछि लास्टमा आफ्नो फ्यामिली जाँदाखेरि पनि बल्ल तल्ल गरियो। तर दुःखद कुरा उहाँको 9 गते निधन भए पश्चात हामीले उहाँको पार्थिव शरीरलाई धरान ल्याएर पनि हामीले उहाँको पार्थिव शरीरलाई हामीले विदाई गरिसकेका छौँ। र पनि आजसम्म पनि हामी सम्पूर्ण युवाहरू लागि परेका छौँ। र अलिकति निचोड कहाँ छ भन्दाखेरि जो व्यक्ति उहाँसँग जानुभएको थियो त्यो व्यक्ति आजसम्म सम्पर्कविहीन हुनुका कारणले गर्दाखेरि सम्पूर्ण हाम्रो पत्रकारजनहरूलाई पनि उहाँ मार्फत पनि हाम्रो केही पुग्छ, उहाँ मार्फतबाट पनि केही हुन्छ भनेर आज सम्पूर्ण तपाईँहरूलाई यहाँ उपस्थितिको लागि हामीले बोलाएका छौँ। र हामी दुःखद घडीमा छौँ। हामीले बोलिरहँदा गरिरहँदाखेरि पनि उहाँको परिवारजन पनि निकै दुःखद घडीमा छ र हामी पनि सबै दुःखद घडीमा छौँ। तथापि आज सम्पूर्ण उपस्थिति हुनुभएका सम्पूर्ण मान्यजनहरूमा हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र केही कुरा राख्न सक्नुहुन्छ, केही कुरा छ भने हाम्रो उहाँको परिवारको सदस्य हाम्रो दिदी सनम राईको दिदीसँग राख्न सक्नुहुनेछ। र यसका निम्ति म केही कुरा थोरै न्यायको निम्ति या सनम राईको निम्ति केही कुरा राखिदिनु हुन धरान उपमहानगरपालिका 17 नम्बर वडा अध्यक्ष आदरणीय श्री सूर्यबहादुर भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। एउटा दुःखद घटना घट्यो 9 गते, 7 गते सनम भाइ र दीपक भाइ यहाँबाट चाहिँ नि दिल्ली जाने क्रममा हामीले 8 गते खबर पायौँ। 9 गते चाहिँ उहाँको मृत्यु भएको चाहिँ नि खबर आयो, उहाँको परिवार पुग्नुभयो। अहिले अघि दिनेश भाइले पनि राख्नुभयो, बेरोजगारीका कारणले थुप्रै सनम राई जस्ता युवाहरू चाहिँ रोजगारको सिलसिलामा बाहिर जानुभएको छ। आफ्नो परिवारको प्रगतिका निम्ति, आफ्नो परिवारको व्यवस्थापनका निम्ति र आफ्नो भविष्यको व्यवस्थापनका निम्ति उहाँहरू चाहिँ रोजगारको खोजीमा बाहिर जानुभएको छ। रोजगारको खोजी गर्ने क्रममा जुन यो दुःखद घटना घटेको छ, यसप्रति म गहिरो दुःख व्यक्त गर्न चाहन्छु। सनम राईप्रति म हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु, गहिरो श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त परिवारप्रति चाहिँ गहिरो दुःख व्यक्त गर्न चाहन्छु। सिङ्गो 7 नम्बर वडा कार्यालयको तर्फबाट, सिङ्गो सत्रको जनताको तर्फबाट म उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। त्यस पछाडि हामीले इलाका प्रहरी कार्यालय धरानसँग कोर्डिनेसन गरिरहेका छौँ। सनम राईको दिदी, त्यहाँको टोल विकास संस्थाका अध्यक्ष रसकुमार राई मार्फत पनि हामी समन्वय गरिरहेका छौँ। दीपक राईलाई कसरी यहाँ झिकाउने, कसरी त्यो घटना घट्यो, पहिलो सुरु दीपक राईसँग सम्पर्क हुँदाखेरि मैले टेलिफोनमा भनेको, उसको आमाले भनेको चाहिँ होइन, त्यहाँका चाहिँ नि ट्रेनमा चाहिँ केही झगडा भयो, झगडा गर्दाखेरि मलाई एकतिर फ्यालिदियो, सनमलाई एकतिर फ्यालिदियो भन्ने चाहिँ नि उहाँले भन्नुभएको छ। बिचमा पटनामा मेरो उपचार भइरहेको छ, म धरान आउँछु भन्नुभयो। बिचमा फेरि पटनाबाट उहाँ दिल्ली पुग्नु भएको छ। त्यसपछि उहाँप्रति हाम्रो आशंका अलिक बढेर गएको छ। उहाँले चाहिँ अलिक बोली फेर्ने, सम्पर्कमा नआउने कारणले हाम्रो आशंका बलियो बनेर गएको छ। त्यसो भएर हामीले प्रहरी प्रशासनलाई पनि चाँडोभन्दा चाँडो दीपक राईलाई झिकाएर सत्य तथ्य बुझेर त्यहाँको घटनाक्रमको छानबिन गरेर एउटा निर्दोष मान्छे, निर्दोष युवा जसले आफ्नो रोजगारको लागि, आफ्नो जीविकोपार्जनको लागि बिना कारण आज ज्यानको चाहिँ आहुति दिनु परेको छ, बिना कारण एउटा युवाको ज्यान गएको छ। ती युवालाई, त्यो परिवारलाई न्याय दिलाउनको निम्ति सिङ्गो धरान यहाँको चाहिँ प्रशासनले चाहिँ चासो व्यक्त गर्नुपर्छ। हामी सधैँ सनम राईको चाहिँ न्यायका निम्ति सधैँ इमान्दार उभिनेछौँ। न्यायको पक्षमा हाम्रो उभिरहनेछ। धरान अन्य कुरामा जहाँ जे भए पनि यो सनम राईको न्यायको पक्षमा एकताबद्ध भएर उठ्नेछ। धरानेको न्यायको पक्षमा धरान एकताबद्ध भएर उठ्नेछ। म तपाईँलाई त्यो प्रति व्यक्त गर्न चाहन्छु र अन्त्यमा फेरि सनम राईप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु, उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। रोजगारको सिलसिलामा कसैले पनि बिना कारण ज्यान गुमाउनु नपरोस् भन्ने कुरा पनि म कामना गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यो कसरी गरियो, कुन घटनाक्रम कसरी घट्यो भन्ने कुरा अझसम्म प्रश्न खुल्न सकेको छैन। तथापि हामी उहाँको न्यायको निम्ति, उहाँको श्रद्धासुमनको लागि आज हामी यस भानुचोकमा उपस्थित भएका छौँ र सम्पूर्णले यस एउटा हाम्रो ब्यानर छ, पोस्टर छ, त्यो पनि हातमा लिइदिएर अब हामी उहाँको निम्ति, सनम राईको निम्ति हामी एक मिनट मौन धारण गर्नेछौँ। उहाँको आत्माको चिर शान्तिको कामना सहित उहाँको लागि हामी एक मिनट मौन धारण गर्नेछौँ र म समय सुरु गर्नेछु। सम्पूर्णलाई म ध्यान आकर्षण गराउन चाहन्छु। हामी सूर्य सनम राईप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै एक मिनट मौन धारण गर्नेछौँ। उहाँको निम्ति एक मिनट मौन धारण समय सुरु भएको जानकारी गराउन चाहन्छु। तपाईँलाई पत्रकार महोदय तथा अन्य व्यक्तित्वजनहरू, तपाईँहरूलाई केही सोध्न मन छ भने हामी उहाँको दिदीलाई यस अगाडि ल्याउनेछौँ। तपाईँहरूलाई 17 नम्बर वडा अध्यक्ष आदरणीय श्री सूर्यबहादुर भट्टराईज्यूलाई पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दै, दीप प्रज्वलन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै उहाँका परिवारजनको तर्फबाट पनि दीप प्रज्वलन कार्यक्रम राखेर सुरुवात गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब सम्पूर्णले आफ्नो तर्फबाट दीप प्रज्वलन राख्न सक्नुहुनेछ भन्दै फराकिलो हुँदै सबैले आफ्नो दीप प्रज्वलन गरिदिनु हुन लिएर सनम राईको निम्ति श्रद्धासुमन सहित उहाँको आत्माको चिर शान्तिको कामनाको लागि दीप प्रज्वलन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ल, हामी सनम राईको श्रद्धासुमन सहित उहाँको न्यायको निम्ति हामी यस भानुचोकमा आज उपस्थित भएका छौँ र सम्पूर्णको हातमा प्ले कार्ड पनि देख्न सक्नुहुनेछ। हाम्रो सनम राईको निम्ति, हाम्रो न्यायको निम्ति उहाँको लागि हामीले सम्पूर्णले प्ले कार्ड सहित हामी उपस्थित भएका छौँ र यो उपस्थितिमा केही कुरा, आफ्नो केही कुरा हामीबाट त भयो, सबैबाट भयो, केही कुरा आफ्नो परिवारको तर्फबाट पनि राखिदिनु हुन हाम्रो भाइ सनम राई के आफ्नै दिदी हुन्छ, उहाँलाई केही कुरा राखिदिनु न म हार्दिक अनुरोध गर्दछु।
पछाडि डढिन्छ। तपाईँहरू जुन सनमको मृत्यु भयो नि, सनमको मृत्यु भएपछि तपाईँहरू प्रहरीलाई खबर गर्नुभयो गर्नु भएन होइन? जुन अब दाह संस्कार गर्नुभन्दा अगाडि प्रहरीसँग केही कुराकानी भयो, के छ?
हजुर भयो, कुराकानी चाहिँ भयो होइन। अगाडि नै हामी यहाँबाट थाहा पाउनु बित्तिकै हामी चाहिँ इन्डिया गयौँ होइन, पटना गयौँ। पटनामा छ तपाईँहरूको भाइ यसरी गएको छ भनेर खबर आएको थियो। अनि त्यही भएर चाहिँ हामी गयौँ। गएपछि इन्डियाबाटै फोन गरेर त्यहाँ फोन गरेर हामीले चाहिँ मैले चाहिँ उताबाट फोन गरेर यहाँ बहिनीहरू हुनुहुन्थ्यो, अनि बहिनीहरूलाई त्यहाँनिर प्रहरीहरूलाई खबर गरिदेऊ, यहाँनिर भाइ अब उसँग गएको दिपक राई भन्ने चाहिँ उसको साथमा थिएन अरे त्यहाँनिर भेट्ने मान्छेले, त्यही भएर ऊ हराएको छ। अब त्यो भाइ त्यसै त्यतिकै त लडेन होला, अब उसलाई पनि खोजौँ, ऊ पनि कहाँनिर छ कता छ, अब ऊ पनि हाम्रो भाइ जस्तै भएको छ कि भनेर अब त्यहाँ इलाकामा चाहिँ गएर निवेदन देऊ भन्दाखेरि चाहिँ हामीले वाडामा चाहिँ दिइसकेको छौँ भनिसकेको छौँ भनेर बहिनीहरूले भन्यो होइन। अनि भन्दाखेरि चाहिँ अब त्यहाँ भनेर अनि हामीले उताबाट लास ल्याइसकेपछि चाहिँ दुईजना प्रहरीहरू जानुभएको थियो त्यहाँनिर हेर्नलाई। अनि कामको दिनमा चाहिँ फेरि हामीलाई बोलाएको छ भनेर यहाँ तल गाउँकै एउटा जसकुमार दाई भन्ने उहाँ हुनुहुन्छ, उहाँले चाहिँ इलाका जाउँ भन्नुभयो। अनि डिएसपीलाई भेट्ने भन्नुभयो। डिएसपीलाई भेट्ने जाँदाखेरि चाहिँ फेरि भेटेन। भरे 12 बजे पछाडि चाहिँ गएको थियौँ, गएर चाहिँ भेट्यौँ भयो। भेटेपछि चाहिँ के गर्नुपर्ने, यस्तो मान्छे मेरो भाइ यसरी लगेको थियो दिपक राई भन्नेले, उसले टुलाउँदाखेरि चाहिँ दिपक भाइ चाहिँ उसको साथमा थिएन, हराएको छ। अनि के भएर चाहिँ हराएको हाम्रो भाइ अब यस्तो भइरहेको छ। अनि उसले चाहिँ अब ऊ सँगसँगै गएको हो, सँगसँगै हुनुपर्ने हो कि त अब मरेकै भए पनि उयो एक्सिडेन्टै भएको भए पनि ऊ पनि त्यही साथमै हुनुपर्ने थियो भनेर मैले भन्दाखेरि चाहिँ अब उसको के छ के छ भनेर भन्नुभयो। अब फोटोहरू चाहिँ अहिले चाहिँ छैन, तल उयो इन्डियामा चाहिँ अलिअलि देखाएको थियो, मास्क लगाएको थियो, त्यो मास्क लगाएकोले हुँदैन भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यो भाइको चाहिँ अब उसको डिएनए रिपोर्ट आओस् अनि चाहिँ गरौँ भनेर भन्नुभयो त्यहाँ डिएसपीहरूले चाहिँ।
तपाईँहरूलाई यो सनमको मृत्यु भएको चाहिँ तपाईँहरूलाई शङ्का लागेको छ?
हजुर, शङ्का त अब पुरै शङ्खै लागेर हो होइन। अब अहिले त्यो उसको साथमा उसको साथी छैन नि त, त्यही भएर चाहिँ अब उसलाई पनि उसलाई खोजेर ल्याउँ, खोजेर अब आओस्, उसले पनि अब के भएको हो सत्य तथ्य भनोस्। अब भाइ भएको जिउँदो भएको भए चाहिँ अब उसले भन्थ्यो होला होइन। अब छैन, अब उसलाई चाहिँ सोधी खोजी गरौँ, के हो कसो हो कस्तो भएको हो के भएको हो भनेर सोध्नुलाई चाहिँ खोजौँ हामी सबैजनाले। अब तपाईँहरूले यत्रो साथ दिइराख्नु भएको छ, अझै पनि साथ दिनु। यहाँनिर अब ज्यानको जस्तो कुरा छ, अब गइसकेको छ हाम्रो त भाइ होइन, ऊ त अब कहाँनिर छ कस्तो छ के ठाउँमा छ, अब हामीसँग सम्पर्क छ भनेर कोही कोही यहाँ दाइ भाइहरूले भन्नुभएको छ। अघि अध्यक्षज्यूले पनि भन्नुभयो सम्पर्कमा छ उयो छ भनेर भन्दै हुनुहुन्थ्यो, तर हामीसँग चाहिँ अहिलेसम्म भएको छैन होइन। कस्तो छ के छ हामीले चाहिँ अहिलेसम्म देखेको पनि छौँ, छ अरे आउँदैछ अरे, यति दिनमा आउँछ अरे, 3 दिनमा आउँदैछ, 2 दिनमा आउँदैछ चाहिँ भन्नुहुन्छ अहिलेसम्म, तर आउनु चाहिँ भएको छैन। अब मेरो भाइ खसेकै अब आज बुधबार गएको हो, 7 गते गएको हो, आज 11-12 गते भइसकिसक्यो, यत्रो दिन भइसक्यो आइपुगेको छैन। अब ऊ पनि बिरामी छ अरे भनेर चाहिँ अब अध्यक्षज्यूले अघि भन्दै हुनुहुन्थ्यो, तर हामीलाई चाहिँ अहिलेसम्म थाहा पनि छैन कहाँनिर छ के छ कुन हस्पिटलमा छ। पटनाको हस्पिटलमा चाहिँ अब उहाँहरूको भनाइअनुसार चाहिँ यहाँ एकजनालाई मात्रै लिएको थियो, अनि उहाँ रेलमा पनि रेल स्टेसनमा पनि एकजना मात्रै थियो। हामीले एउटा यो सनम राईलाई मात्रै भेटेको हो, उसको अरू मान्छे कोही पनि थिएन, उसको साथमा केही पनि थिएन, कोही पनि थिएन भनेर चाहिँ भन्नुभएको छ।
भनेपछि तपाईँहरूले यति बेला दिपक राई भन्ने मान्छेलाई चाहिँ तपाईँहरूले खोजिराख्नु भएको छ।
हजुर, खोजिराखेको छौँ होइन। उहाँलाई अब हामीले केही गर्ने पनि होइन, केही भन्ने पनि होइन, अब खोज तलास गरेर चाहिँ के भएको हो हाम्रो भाइलाई, के चाहिँ भएको हो भनेर सोध्नुलाई मात्रै अब खोजेको हो। अब उहाँ चाहिँ आओस्, के अरे राम्रोसँग यहाँ हामीलाई भनोस् के भएको कसो भएको भनेर चाहिँ भनोस् भनेर चाहिँ हामीले चाहिँ खोजी तलास गर्न खोजेको हो।
तपाईँहरूले यहाँ प्रहरीमा चाहिँ उजुरी दिनु भएको छ कि छैन केही चाहिँ अब यो फल्ना मान्छेसँग चाहिँ मेरो भाइ गएको, फल्ना चाहिँ जिउँदैछ, यो चाहिँ यस्तो छ भनेर तपाईँले उजुरी दिनु भएको छ कि छैन?
हजुर, मुखले चाहिँ दिएको छ होइन, त्यस्तो लिखितमा चाहिँ दिएको छैन।
त्यो लिखित दिनको लागि त्यहाँनिर हाम्रो जसकुमार राईको भन्दै हुनुहुन्थ्यो, अनि हाम्रो वडा अध्यक्षसँग सल्लाह गर्नु भएन?
हजुर, सल्लाह हामीले चाहिँ गरेनौँ होइन, जसकुमार दाईले चाहिँ गर्नुभएको छ होला, त्यही भएर उहाँनिर अस्ति अध्यक्षसँग जाने यहाँ भन्दै हुनुहुन्थ्यो। अनि त्यहाँनिर जाँदाखेरि चाहिँ किन लिखितमा नदिएको भने चाहिँ उहाँहरूले पोस्टमार्टमको रिपोर्ट आओस् अनि चाहिँ निवेदन दिनु होला भनेर भन्नुभएको छ।
ए, पोस्टमार्टम इन्डियामै भएको?
हजुर
पोस्टमार्टम इन्डियामै भएको?
हजुर, इन्डियामै।
त्यसको रिपोर्ट कहिले आउँछ अरे?
त्यसको रिपोर्ट चाहिँ अब एक हप्तामा आउँछ। तपाईँहरूलाई यहाँनिर इलाकामा, नेपालकै इलाकामा जिल्ला प्रहरी कार्यालयमा हामी पठाउँछौँ भनेर भन्नुभएको छ। तर मैले त्यहाँ एउटा भाइ, लाउरे भाइ हुनुहुन्छ त्यहाँ, त्यो भाइले चाहिँ धेरै सहयोग गर्नुभएको थियो हामीलाई। त्यो भाइले चाहिँ मैले हिजो अब फोन गर्दाखेरि चाहिँ यहाँनिर इलाकामा हामीले निवेदन दिनुलाई भाइ उयो पोस्टमार्टमको रिपोर्ट चाहियो अरे, के तपाईँले त्यहाँनिर निकाल्न सक्नुहुन्छ भन्दाखेरि हुन्छ दिदी म भोलि गएर बुझ्छु भन्नुभएको छ, भएको थियो। आज मैले भ्याइनँ होइन उहाँलाई सोधखोज गर्नुलाई, आज गर्छु भन्नुभएको थियो। अब भरे घरमा गएर मात्रै म अब त्यो चाहिँ गर्छु, अहिले चाहिँ त्यो चाहिँ भएको छैन। अब कहिले आउँछ त्यो चाहिँ एक हप्तामा आउँछ भन्नुभएको थियो, तल चाहिँ इन्डियामा चाहिँ कहिले आउँछ त्यो कुरा।
हुन्छ, हस्, धन्यवाद तपाईँलाई। हुन्छ, अरू केही भन्न मन लागेछ?
हजुर, म के कुरा भन्दाखेरि पनि अब त्यो दीपक भाइलाई चाहिँ जहाँ छ जसरी छ नेपाल आओस् होइन, हामीसँग सम्पर्क गरोस्, सनमलाई यस्तो भएको थियो उस्तो भएको थियो भनेर भनोस्।
हुन्छ, हस्।
हाम्रो त भाइको अब ज्यान गइसकेको छ, ऊ राम्रै होला ठिकै होला होइन, अहिले अब बिरामी नै छ भए पनि म बिरामी छु भनोस्। अब के भएको छ, कसो भएको छ, कस्तो छ, अब हामीले पनि हेर्नु पाऊँ, बुझ्नु पाऊँ, सुन्नु पाऊँ होइन। अनि हाम्रो चाहिँ भाइ अब यस्तो भएको छ, सबैजनाले अब यहाँ उपस्थित हुनुभएको सबैजना भएको न दाजुभाइ दिदीबहिनीहरूले साथ सपोर्ट दिनु होला, मेरो भाइलाई पनि न्याय पाओस् होइन। अब उयो नै भएको छ भने चाहिँ अब त्यो भाइले पनि अब आएर भनोस्, मलाई पनि यस्तो गरेको छ, तपाईँको भाइलाई मात्रै होइन मलाई पनि यसरी गरेको थियो भनेर भनोस् उसले पनि। हामी केही गर्ने होइन, त्यो भाइ चाहिँ आओस्, दीपक भाइ चाहिँ, त्यति भन्न चाहन्छु।